गुड मर्निङ, गुड मर्निङ सबैलाई गुड मर्निङ। आज मिति 2082 साउन 4 गते हजुरहरू सबै सङ्गठित संस्थाको प्री क्वालिफिकेसन इक्जामको तयारी गर्दै बस्नुभएका, अर्थात् तयारी गर्ने सोच बनाउनु भएका, साथै लोकसेवा आयोगतर्फ खरेदार नायब सुब्बा र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका, अर्थात् तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री टपिक क्लास लिएर फेरि पनि म तपाईहरूमाझ उपस्थित भइसकेको छु। आज चाहिँ हामी विश्वको भूगोल टपिक अन्तर्गत रहेका छौँ है। विश्वको भूगोल टपिक अन्तर्गत पनि तपाईँको चाहिँ अस्तिको क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई जतिले पनि सङ्गठित संस्थाको प्री क्वालिफिकेसन इक्जामको चाहिँ तयारी गर्दै बस्नु भएको छ, तपाईहरूलाई चाहिँ अस्तिको क्लासमा मैले एसिया महादेशबाट थोरै केही महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गराएको थिएँ, 15 नम्बरसम्म क्वेसनहरू प्र्याक्टिस गराएको थिएँ भने आजको यो क्लासमा चाहिँ मैले एसिया महादेशबाट थोरै केही इम्पोर्टेन्ट क्वेसन र तपाईँको चाहिँ अफ्रिका महादेशबाट निकै इम्पोर्टेन्ट क्वेसनहरू तपाईँहरूलाई चाहिँ मैले आजको यो क्लासमा प्र्याक्टिस गराउने छु है। र यदि तपाईँले चाहिँ अब हुने सबै सङ्गठित संस्थाको प्री क्वालिफिकेसनको इक्जामको तयारी गर्दै बस्नु भएको छ, तयारी गर्ने सोच बनाउनु भएको छ, क्लास लिने हो, अनलाइन क्लासमा जोडिने हो भने स्क्रिनमा नम्बर छ, नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लास लिनु होला। साथै खरेदारको, नायब सुब्बाको र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, क्लासमा बस्ने हो, अनलाइन क्लासमा बस्ने हो, डेलीको बेसमा अनलाइन क्लासमा बसेर एकदम बेसिक लेभलदेखि तयारी गर्ने हो भने स्क्रिनमा नम्बर छ, नम्बरमा कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ तपाईँले क्लास लिनु होला भन्दै अब चाहिँ मैले कति पनि ढिला नगरिकन यो क्लासलाई अगाडि बढाइहालेँ। अस्तिको क्लासमा चाहिँ मैले तपाईँहरूलाई 15 सम्म क्वेसनहरू प्र्याक्टिस गराइसकेको थिएँ एसिया महादेशबाट भने आजको यो क्लासमा चाहिँ मैले तपाईँलाई थोरै केही क्वेसनहरू सेयर गर्छु र यहीबाट तपाईँहरूलाई चाहिँ मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु। यसरी तपाईँहरूलाई प्र्याक्टिस गराएपछि तपाईँहरूलाई चाहिँ राइट एन्सर भन्न पनि सजिलो हुन्छ। अब तपाईँले चाहिँ मैले पहिलोमा राखिदिएको यहाँनिर है, एसिया महादेशलाई चाहिँ होम अफ म्यान भनी चिनिन्छ, यो तपाईँले थाहा पाउनु होला। अनि त्यसै गरी तपाईँले अर्को राखिदिएको छु मैले यहाँनिर, श्रीलङ्का देशलाई चाहिँ हिन्द महासागरको मोती भनेर पनि चिनिन्छ, यो पनि तपाईँले जानिराख्ने हैन। त्यसै गरी अर्को राखिदिएको छु यहाँ मैले तपाईँलाई चाहिँ विश्वको सबैभन्दा ठुलो चाहिँ क्यास्पियन ताल हो, यो पनि तपाईँले थाहा पाइराख्ने। अनि यो एसिया महादेशमै पर्ने भएकाले चाहिँ तपाईँको एसिया महादेशभित्र चाहिँ यो तपाईँको पर्ने भयो। तपाईँको 7वटा महादेश छन्, यो 7वटा महादेशको बारेमा सबै तपाईँले जानेको हुनुपर्छ। तपाईँहरूलाई चाहिँ मैले इम्पोर्टेन्ट सोध्न सक्ने खालका क्वेसनहरू मात्रै प्र्याक्टिस गराउनेछु है। अनि तपाईँको चाहिँ अर्को छ एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर चाहिँ लाल सागर हो, यो तपाईँले जानिराख्ने हेर्नुहोस् है। अनि अर्को छ विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत हो। अनि त्यसै गरी विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश चीन हो, यो पनि तपाईँले जानिराख्ने। अनि अर्को छ तपाईँको चाहिँ अर्को राखिदिएको छु मैले यहाँनिर विश्वको सबैभन्दा अग्लो र फराकिलो तिब्बतको पामिर पठार हो, यो पनि तपाईँले जानिराख्ने हैन। अनि अन्तिममा राखिदिएको छु तपाईँलाई चाहिँ मैले यहाँनिर तपाईँको चाहिँ पामिर पठार चाहिँ लगभग 5000 मिटर उचाइमा अवस्थित छ। यति चाहिँ तपाईँले एसिया महादेशबाट क्वेसनहरू जान्नु होला। योभन्दा अघिको क्लासमा पनि मैले थोरै क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु, हेर्नु भएको छैन, प्र्याक्टिस गर्नु भएको छैन भने त्यसमा गएर पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला, अध्ययन गर्नुहोला। त्यो बाहेक बाहिरबाट तपाईँको आउँदैन, त्यहीँदेखि तपाईँले चाहिँ क्वेसन सोध्ने हो, त्यस कारणले राम्रोसँग अध्ययन गर्नुहोला है। यदि तपाईँ अनलाइन क्लासमा जोडिने हो, डेली अनलाइन क्लासमा जोडेर एकदम राम्रोसँग तयारी गर्ने हो भने स्क्रिनमा नम्बर हुन्छ, नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ तपाईँले क्लास लिन सक्नुहुनेछ। ल अब चाहिँ तपाईँलाई मैले योबाट सोध्न सकिने एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। तपाईँले चाहिँ सबै क्वेसनको राइट आन्सर मजाले निर्धक्क भएर भन्नु होला है। तपाईँलाई पहिलो क्वेसन रहेको छ, हेर्नुहोस् त, कुन महादेशलाई चाहिँ होम अफ म्यान भनी चिनिन्छ भन्ने क्वेसन रहेको छ। हेर्नुहोस्, कुन महादेशलाई चाहिँ होम अफ म्यान भनी चिनिन्छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने अफ्रिका, बीमा हेर्नुहुन्छ भने एसिया, सीमा हेर्नुहुन्छ भने युरोप, डीमा हेर्नुहुन्छ भने अस्ट्रेलिया। ल भन्नुहोस्, यो क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले जति पनि क्लासमा जोडिनु भएको छ सबैले भन्ने ट्राई गर्नुहोस्। अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएको क्वेसन हेर्नुहोस्।
है। यो महादेशलाई चाहिँ होम अफ म्यान भनिन्छ है भनेको क्वेसन हो। ल भन्नुहोस् त, अप्सन नम्बर बी भन्नुभएको छ हो, एसिया महादेश भन्दै हुनुहुन्छ। एसिया महादेशलाई चाहिँ होम अफ म्यान भनी चिनिन्छ। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ है। त्यसै गरी हामी अगाडि बढौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 ले के भनेको छ? कुन देशलाई चाहिँ हिन्द महासागरको मोती भनेर चिनिन्छ भन्ने क्वेसन। यो पनि तपाईँले अघि भर्खर मैले सेयर गरिदिएको क्वेसन हो, हेर्नुहोस् है। कुन देशलाई चाहिँ तपाईँको हिन्द महासागरको मोती भनेर पनि चिनिन्छ भन्ने क्वेसन। भारत होला कि मालदिप्स होला कि श्रीलङ्का होला कि इन्डोनेसिया होला? ल भन्नुहोस् त, यो क्वेसनको राइट आन्सर के हुन सक्ला? अघि भर्खर सेयर गर्दै सकेको क्वेसन हेर्नुहोस् है। तपाईँले सबै क्वेसनको राइट आन्सर मिलाउनु होला, सबै क्वेसनको राइट आन्सर भन्नु होला भन्नका निमित्त चाहिँ मैले तपाईँलाई त्यसरी क्वेसनहरू सेयर गरिदिएको हेर्नुहोस् है। ल भन्नुहोस् के हुन सक्ला? अप्सन नम्बर सी श्रीलङ्का देश भन्दै हुनुहुन्छ हो। अप्सन नम्बर सी भनेका चाहिँ मिलाउनु भएको छ। श्रीलङ्का देशलाई चाहिँ हिन्द महासागरको मोती भनेर पनि चिनिन्छ, यो तपाईँले जानिराख्ने है। अब हामी त्यसै गरी अगाडि बढौँ तपाईँको क्वेसन नम्बर 3 मा। हेर्नुहोस् है, क्वेसन नम्बर 3 ले के भनेको छ? विश्वको सबैभन्दा ठुलो ताल कुन हो भन्ने क्वेसन रहेको छ। जान्नै पर्छ क्वेसन है, यो क्वेसन तपाईँले जान्नै पर्छ। हेर्नुहोस्, विश्वको सबैभन्दा ठुलो ताल कुन हो भन्ने क्वेसन। अप्सन ए ले भन्छ तपाईँको चाहिँ सुपेरियर ताल, बी ले भन्छ तपाईँको चाहिँ भिक्टोरिया ताल, सी ले भन्छ तपाईँको चाहिँ क्यास्पियन सागर, डी ले भन्छ तपाईँको चाहिँ एरी ताल। ल भन्नुहोस्, यो क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले है, सबैले यदि क्लास लिने हो भने सम्पर्क गर्नु होला। हेर्नुहोस् है, एकदम बेसिक लेभलदेखि एकदम इम्पोर्टेन्ट खालका क्वेसनहरू मात्रै प्र्याक्टिस हुन्छ अब तपाईँको है। टाइम पनि तपाईँको धेरै समय छैन। जतिले पनि सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ, सङ्गठित संस्थाको चाहिँ प्री क्वालिफिकेसन इक्जामको चाहिँ तयारी गर्दै हुनुहुन्छ, तपाईँको अब धेरै टाइम छैन। त्यस कारणले क्लास लिने हो, अहिलेदेखि नै राम्रोसँग तयारी गर्ने हो, राम्रो ढङ्गले तयारी गर्ने हो, राम्रोसँग अध्ययन गर्ने हो भने तपाईँले क्लास चाहिँ लिनु होला। के भन्नुभएको छ? क्वेसन नम्बर 3 को अप्सन नम्बर सी क्यास्पियन सागर भन्दै हुनुहुन्छ हो। क्यास्पियन सागर भन्दै हुनुहुन्छ हो। क्यास्पियन सागर भनेकाले चाहिँ मिलाउनु भएको छ है। क्यास्पियन ताल भनेकाले चाहिँ मिलाउनु भएको छ। तपाईँको चाहिँ विश्वको सबैभन्दा ठुलो ताल चाहिँ कुन रहेछ? विश्वको सबैभन्दा ठुलो ताल चाहिँ तपाईँको क्यास्पियन सागर, क्यास्पियन ताल रहेको छ। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। अब हामी अगाडि बढ्छौँ तपाईँको क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 ले के भनेको छ? एसिया र अफ्रिका महादेशको चाहिँ बिचमा रहेको सागर कुन हो भन्ने क्वेसन। अघि भर्खर यो क्वेसन पनि मैले तपाईँलाई सेयर गरिदिएकै हो, हेर्नुहोस् है। एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर कुन हो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने काला सागर, बीमा हेर्नुहुन्छ भने अरेबियन सागर, सीमा हेर्नुहुन्छ भने लाल सागर, डीमा हेर्नुहुन्छ भने भूमध्य सागर। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? सबैले है, सबैले भन्नुहोस् त, ट्राई गर्नुहोस्। ट्राई गर्दैमा केही फरक पर्दैन क्या है, ट्राई गर्दैमा तपाईँको केही फरक पर्दैन है। ल भन्नुहोस् त, क्वेसन नम्बर 4 को के हुन सक्ला right answer? Option number C Red Sea, लाल सागर भन्नुभएको छ हो। यो बाहेक अन्य अप्सन चुज गरेकाले मिस्टेक गर्नुभएको छ। एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर चाहिँ तपाईँको लाल सागर रहेको छ, रेड सी रहेको छ। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। अब हामी अगाडि बढ्छौँ तपाईँको क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 ले के भनेको छ हेर्नुहोस् त, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो भन्ने क्वेसन। धेरै स्टुडेन्टहरू, धेरै विद्यार्थीहरू झुकिनु भएको क्वेसन हो यो। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो भन्ने क्वेसन रहेको छ। भारत, चीन, अमेरिका र इन्डोनेसिया गरी तपाईँको चारवटा अप्सनहरू रहेका छन्। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? धेरै विद्यार्थीहरू झुकिनु भएको क्वेसन है। धेरै विद्यार्थीहरू चाहिँ तपाईँहरू ए र बी अप्सनमा झुकिनु भएको छ है। कसैले भारत भन्नुहुन्छ, कसैले चीन भन्नुहुन्छ। ल भन्नुहोस्, तपाईँले मिलाइदिनुहोस्, खासमा यसको राइट आन्सर के हुन सक्ला? अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएको पनि क्वेसन हो, हेर्नुहोस् के हुन सक्ला? अप्सन नम्बर ए भारत भनेकाले चाहिँ मिलाउनु भएको छ है, भारत रहेको छ।
पहिले तपाईँको चीन थियो भने अहिले चाहिँ तपाईँको भारत देश रहेको छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाहिँ भारत देश रहेको छ। अप्सन नम्बर ए भनेका चाहिँ मिलाउनु भएको छ। अब हामी अगाडि बढ्छौँ तपाईँको क्वेसन नम्बर 6 मा। हेर्नुहोस् त क्वेसन नम्बर 6 ले के भनेको छ, विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश कुन हो भन्ने क्वेसन रहेको छ। हेर्नुहोस् है, विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश कुन हो भन्ने question. Option A Bharat, option B चीन, option C America, option D Indonesia. अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के? ल भन्नुहोस् त, विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश कुन? अप्सन नम्बर बी भन्नुभएको छ, धेरैले मिलाउनु भएको छ है, चीन रहेको छ। अब हामी अगाडि बढ्छौँ क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 ले के भनेको छ हेर्नुहोस् त, विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो भन्ने क्वेसन रहेको छ। यो पनि तपाईँले अघि भर्खर मैले सेयर गरिदिएकै क्वेसन हो हैन। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने पामिर पठार, बीमा हेर्नुहुन्छ भने डेक्कन पठार, सीमा हेर्नुहुन्छ भने टिबेट पठार, अप्सन डीमा हेर्नुहुन्छ भने अन्टार्क्टिक पठार। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो भन्ने क्वेसन हो। Good good good, option number A Pamir पठार भन्दै हुनुहुन्छ हो, पामिर पठार भन्दै हुनुहुन्छ है। तिब्बतको चाहिँ पामिर पठार रहेको छ। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार चाहिँ पामिर पठार रहेको छ। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। खासै गाह्रो क्वेसन छैन यो है। अब हेर्नुहोस् क्वेसन नम्बर 8 ले के भनेको छ, पामिर पठार चाहिँ कति उचाइमा अवस्थित छ, कति उचाइमा रहेको छ भन्ने क्वेसन है। पामिर पठार चाहिँ कति उचाइमा रहेको छ, अवस्थित छ भन्ने question. Option A 2500 metre, option B 3000 metre, option C 4000 metre, option D 5000 metre. ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले भन्ने है, सबैले भन्नुहोस्, सबैले भन्नुहोस् त क्वेसन नम्बर 8 को राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर डी 5000 मिटर भनेकाले चाहिँ मिलाउनु भएको छ। यो बाहेक अन्य अप्सन चुज गरेकाले मिस्टेक गर्नु भएको छ। हेर्नुहोस् है, पामिर पठार चाहिँ 5000 मिटर उचाइमा अवस्थित छ। अप्सन नम्बर डी भनेकाले चाहिँ मिलाउनु भएको छ है। ल अब चाहिँ तपाईँको एसिया महादेशको बारेमा इम्पोर्टेन्ट क्वेसनहरू प्र्याक्टिस गराएर सकिहालेँ मैले। अब चाहिँ तपाईँको अर्को महादेश रहेको छ अफ्रिका महादेश। हेर्नुहोस् है, यो अफ्रिका महादेशको बारेमा पनि तपाईँले जान्नुपर्छ। यो अफ्रिका महादेशबाट पनि तपाईँलाई क्वेसनहरू आउँछ है। अफ्रिका महादेशको बारेमा पनि तपाईँले पढ्नुपर्छ। यो भित्र पनि तपाईँले धेरै क्वेसनहरू अध्ययन गर्नुपर्ने छ। हेर्नुहोस् है, तपाईँलाई मैले केही महत्त्वपूर्ण क्वेसनहरू मात्रै प्र्याक्टिस गराउँछु। पहिले त्योभन्दा पहिले तपाईँलाई मैले मजाले सेयर गरिदिन्छु हैन। सेयर गर्दा राम्रोसँग ध्यान दिएर हेर्ने। यहीबाट तपाईँलाई चाहिँ मैले एमसिक्यू इम्पोर्टेन्ट क्वेसनहरू प्र्याक्टिस गराउने हो। त्यो टाइममा तपाईँले चाहिँ सबै क्वेसनको राइट आन्सर मजाले निर्धक्क भएर भन्नु होला है। ल हेर्नुहोस्, अफ्रिका महादेशको बारेमा थोरै तपाईँलाई चाहिँ मैले क्वेसनहरू सेयर गरिदिएँ, राम्रोसँग ध्यान दिएर हेर्नु होला। तपाईँलाई चाहिँ मैले पहिलोमा राखिदिएको छु अफ्रिका महादेशको क्षेत्रफल चाहिँ 2,97,85,000 वर्ग किलोमिटर रहेको छ। यो तपाईँले जान्नै पर्छ। हेर्नुहोस् है, अफ्रिका महादेशको क्षेत्रफल कति रहेको छ भनेर सोधिन सक्ला। 2,97,85,000 वर्ग किलोमिटर रहेको छ। यो तपाईँले जानेकै हुनुपर्छ है। अनि अर्को तपाईँले जान्नुपर्ने के छ भन्दा क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश चाहिँ तपाईँको अफ्रिका महादेश हो है। क्षेत्रफलको हिसाबले, फेरि क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका महादेश रहेको छ। यो पनि तपाईँले जानिराख्ने। अर्को इम्पोर्टेन्ट भनेको यसमा के छ भन्दा अफ्रिका महादेश चाहिँ 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म फैलिएको छ। यो पनि तपाईँले जानेकै हुनुपर्छ, जानेकै हुनुपर्छ, अध्ययन गरेकै हुनुपर्छ। हेर्नुहोस् है। अनि अर्को छ तपाईँको चाहिँ अफ्रिका महादेश चाहिँ 20 डिग्री पश्चिम देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। कति? 20 डिग्री पश्चिम देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। यो तपाईँले जान्नु पर्यो है, यो तपाईँले जान्नै पर्छ। हेर्नुहोस् है।
अनि अर्को निकै इम्पोर्टेन्ट मैले राखिदिएको छु तपाईँलाई चाहिँ, यहाँनिर रहेको छ टिक्लाको ठाउँमा हेर्नुहोस्, अफ्रिका महादेशको चाहिँ उत्तर दक्षिण लम्बाइ 8000 किलोमिटर रहेको छ। यो तपाईँले जान्नै पर्छ है। अफ्रिका महादेशको चाहिँ उत्तर दक्षिण लम्बाइ, नर्थ र तपाईँको चाहिँ साउथको लम्बाइ चाहिँ कति रहेछ? 8000 किलोमिटर रहेछ। अनि अर्को छ अफ्रिका महादेशको चाहिँ पूर्व पश्चिम चौडाइ भनेको 7440 किलोमिटर है। इस्ट र वेस्ट चौडाइ चाहिँ अफ्रिका महादेशको 7440 किलोमिटर रहेको छ। अनि अर्को राखिदिएको छु मैले यहाँनिर, अफ्रिका महादेश पत्ता लगाउने व्यक्ति डेभिड लिभिङस्टोन हुन्। यो तपाईँले थाहा पाउनु पर्यो यी व्यक्तिको नाम है, यी वैज्ञानिकको नाम तपाईँले थाहा पाएकै हुनुपर्छ, जानेकै हुनुपर्छ है। कहिलेकाहीँ सोधिन सक्ला हेर्नुहोस् है, अहिलेदेखि जान्दा बेटर हुन्छ क्या है, अहिलेदेखि तपाईँले जान्दा बेटर हुन्छ, राम्रो हुन्छ। अनि अर्को छ तपाईँको चाहिँ अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनिन्छ, यो पनि तपाईँले जानेकै हुनुपर्छ हेर्नुहोस्। अनि अर्को छ अफ्रिका महादेशको सबैभन्दा ठुलो चाहिँ भिक्टोरिया ताल हो, यो पनि तपाईँले जसरी भए पनि जानेकै हुनुपर्छ, अध्ययन गरेकै हुनुपर्छ हेर्नुहोस्। अनि अर्को छ विश्वको सबैभन्दा ठुलो सहारा मरुभूमि हो, जो चाहिँ तपाईँको अफ्रिका महादेशमा पर्दछ, अफ्रिका महादेशमा अवस्थित छ, त्यस कारणले यो अफ्रिका महादेशभित्रै पर्ने भयो हैन। त्यसमै तपाईँको चाहिँ अन्तिममा रहेको छ यहाँ के छ हेर्नुहोस् त, अफ्रिका महादेशलाई चाहिँ कालो अर्थात् अँध्यारो महादेश भनेर पनि चिनिन्छ है। यति चाहिँ तपाईँले जानेकै हुनुपर्छ अफ्रिका महादेशबाट है। यति चाहिँ तपाईँले मैले इम्पोर्टेन्ट क्वेसनहरू सेयर गरिदिइहालेँ। अब चाहिँ तपाईँलाई मैले यहीबाट एमसिक्यू क्वेसनहरू सोध्छु, तपाईँले चाहिँ सबै क्वेसनको मजाले राइट एन्सर भन्नु होला है, भन्नु होला। अब तपाईँको पहिलो क्वेसन रहेको छ अफ्रिका महादेशबाटको क्वेसन नम्बर 1 मा है। हेर्नुहोस् क्वेसन नम्बर 1 ले के भनेको छ, अफ्रिका महादेशको क्षेत्रफल कति रहेको छ भन्ने क्वेसन, अफ्रिका महादेशको एरिया कति रहेको छ भन्ने क्वेसन। अप्सन ए 1,97,85,000 वर्ग किलोमिटर, बीमा हेर्नुहुन्छ भने 2,97,85,000 वर्ग किलोमिटर, सीमा हेर्नुहुन्छ भने 3,97,85,000 वर्ग किलोमिटर, डीमा हेर्नुहुन्छ भने 4,97,85,000 वर्ग किलोमिटर। अब भन्नुहोस् यो क्वेसनको एक्ज्याक्ट राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले भन्नुहोस् त। अघि भर्खर तपाईँलाई मैले सेयर गर्दा ए अफ्रिका महादेशको क्षेत्रफल यति छ है भनेको हेर्नुहोस् है, कति हुन सक्ला? कति हुन सक्ला? Good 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 good, option number B 2,97,85,000 वर्ग किलोमिटर भन्दै हुनुहुन्छ। धेरैले मिलाउनु भयो अहिले है, धेरैले मिलाउनु भयो। अब हामी अगाडि बढ्छौँ तपाईँको क्वेसन नम्बर 2 मा। हेर्नुहोस् त क्वेसन नम्बर 2 ले के भनेको छ, क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश कुन हो भन्ने क्वेसन हेर्नुहोस्। यहाँ ध्यान दिने है, क्षेत्रफल भनेको छ, एरियाको हिसाबले दोस्रो ठुलो महादेश कुन हुन सक्ला? अफ्रिका महादेश हो कि उत्तर अमेरिका महादेश हो कि दक्षिण अमेरिका महादेश हो कि तपाईँको चाहिँ अन्टार्क्टिका महादेश होला? के हुन सक्ला? के हुन सक्ला? हो, good, option number A Africa महादेश भन्दै हुनुहुन्छ हो, अफ्रिका महादेश भन्दै हुनुहुन्छ, एकदम राइट एन्सर। क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश चाहिँ अफ्रिका महादेश रहेको छ, अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 3 मा, क्वेसन नम्बर 3 ले के भनेको छ, अफ्रिका महादेश चाहिँ कति अक्षांश बीच फैलिएको छ भन्ने क्वेसन। अफ्रिका महादेश कति अक्षांश बीच फैलिएको छ भन्ने क्वेसन। ल भन्नुहोस् त कति हुन सक्ला? कति हुन सक्ला? हो, गुड, अप्सन नम्बर सी 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म। अप्सन नम्बर सी जे जतिले भन्नुभयो तपाईहरूले मिलाउनु भयो हेर्नुहोस् है, अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भयो। अब हामी अगाडि बढ्छौँ तपाईँको क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 ले के भनेको छ, अफ्रिका महादेश चाहिँ कति देशान्तर बीच फैलिएको छ भन्ने क्वेसन हेर्नुहोस्। अफ्रिका महादेश कति देशान्तर बीच फैलिएको छ भन्ने क्वेसन कति हुन सक्ला? कति हुन सक्ला? सबैले भन्नुहोस् है, सबैले भन्नुहोस्, जति पनि क्लासमा जोडिनु भएको छ सबैले भन्ने ट्राई गर्नुहोस् है, सबैले भन्ने ट्राई गर्नुहोस्। कति हुन सक्ला? कति हुन सक्ला? हो, पक्कै पनि अप्सन नम्बर कति भन्नुभएको छ? सी, अप्सन नम्बर ए भन्दै हुनुहुन्छ हो। अप्सन नम्बर ए 20 डिग्री पश्चिम देशान्तरदेखि है, 20 डिग्री पश्चिम देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तर भन्दै हुनुहुन्छ। अप्सन नम्बर ए भनेका चाहिँ मिलाउनु भएको छ। त्यसै गरी हामी अगाडि बढौँ तपाईँको क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 ले के भनेको छ? अफ्रिका महादेशको चाहिँ उत्तर दक्षिण लम्बाइ कति रहेको छ भन्ने क्वेसन, निकै इम्पोर्टेन्ट क्वेसन हेर्नुहोस्, निकै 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 इम्पोर्टेन्ट क्वेसन रहेको छ यो चाहिँ। अफ्रिका महादेशको चाहिँ उत्तर दक्षिण लम्बाइ कति हुन सक्ला? 7000 किलोमिटर, 8000 किलोमिटर, 9000 किलोमिटर र अप्सन डीमा रहेको छ 10,000 किलोमिटर। ल भन्नुहोस्, यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ कति रहेको छ भन्ने question. Option number B B B भन्दै हुनुहुन्छ, 8000 किलोमिटर भन्नुभएको छ। धेरैले मिलाउनु भएको छ, रङ पनि धेरैले गर्नु भएको छ। अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ चाहिँ 8000 किलोमिटर रहेको छ। अप्सन नम्बर बी भनेका चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 ले के भनेको छ? अफ्रिका महादेशको चाहिँ पूर्व पश्चिम चौडाइ कति छ भन्ने क्वेसन हेर्नुहोस्। यो पनि तपाईँले जान्नै पर्ने क्वेसन। अफ्रिका महादेशको पूर्व पश्चिम चौडाइ कति हुन सक्ला? अप्सन एमा हेर्नुहुन्छ भने 4600 किलोमिटर, बीमा हेर्नुहुन्छ भने 5000 किलोमिटर, सीमा हेर्नुहुन्छ भने 5200 किलोमिटर, डीमा हेर्नुहुन्छ भने 4440 किलोमिटर। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? सबैले है, सबैले भन्नुहोस् त। अप्सन नम्बर डी भन्नुभएको छ हो, अप्सन नम्बर डी भन्नुभएको छ। अप्सन नम्बर डी 7440 किलोमिटर। कति? कति? 7440 किलोमिटर। ल सबैले एकपटक भन्नुहोस्, सबैले एकपटक भन्नुहोस्, अफ्रिका महादेशको पूर्व पश्चिम चौडाइ कति रहेको छ? कति रहेको छ? हो, good good good. Option number D D D 7440 kilometre. Option number D भनेका चाहिँ मिलाउनु भएको छ है, मिलाउनु भएको छ। अब हामी अगाडि बढ्छौँ तपाईँको क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 ले के भनेको छ? अफ्रिका महादेश पत्ता लगाउने व्यक्ति को हुन् भन्ने क्वेसन। है, अफ्रिका महादेश पत्ता लगाउने व्यक्ति को हुन् भन्ने question. Option A Christopher Columbus, option B Vasco da Gama, option C Henry the Navigator, option D David Livingstone. ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? जान्नै पर्छ है, यो क्वेसन पनि तपाईँले जान्नै पर्छ। अफ्रिका महादेश पत्ता लगाउने व्यक्ति को हुन् भन्ने क्वेसन को हुन सक्लान्? को हुन सक्लान्? अप्सन नम्बर कति भन्दै हुनुहुन्छ? Option number D David Livingstone भन्दै हुनुहुन्छ हो। अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएको क्वेसन हेर्नुहोस्, अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएको पनि क्वेसन हो यो। अफ्रिका महादेश पत्ता लगाउने व्यक्ति चाहिँ डेभिड लिभिङस्टोन हुन्। अप्सन नम्बर डी भनेका चाहिँ मिलाउनु भएको छ। अब हामी अगाडि बढ्छौँ तपाईँको क्वेसन नम्बर 8 मा। क्वेसन नम्बर 8 ले के भनेको छ? अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ भन्ने क्वेसन। अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ होला? सावाना, टुन्ड्रा, भेल्ड र जङ्गल। भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर सी भेल्ड भन्नुभएको छ है, भेल्ड भन्नुभएको छ। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनिन्छ। अप्सन नम्बर सी भनेकाले चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 ले के भनेको छ? अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो भन्ने क्वेसन। बुझ्नुभयो? अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो भन्ने क्वेसन। ताङ्गानिका ताल, भिक्टोरिया ताल, मरवा ताल र तपाईँको अप्सन डीमा रहेको छ चाडा ताल। र भन्नुहोस् त्यो क्वेसनको राइट आन्सर के हुन सक्ला? अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो भन्ने क्वेसन कुन हुन सक्ला? सबैले भन्नुहोस् त। अप्सन नम्बर बी भिक्टोरिया ताल भन्नुभएको छ है, भिक्टोरिया ताल भन्नुभएको छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल चाहिँ भिक्टोरिया ताल रहेको छ। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 मा के भनेको छ? विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो भन्ने क्वेसन हेर्नुहोस्।
विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो भन्ने क्वेसन अप्सनहरूमा हेर्नुहोला। अप्सन ए गोबी मरुभूमि, अप्सन बी सहारा मरुभूमि, अप्सन सी कलाहारी मरुभूमि, अप्सन डी अरबी मरुभूमि। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले भन्नुहोस् त के हुन सक्ला यो क्वेसनको right answer? Option A B C D, option A B C D हो, पक्कै पनि अप्सन नम्बर बी सहारा मरुभूमि, सहारा मरुभूमि है। विश्वको सबैभन्दा ठुलो मरुभूमि चाहिँ सहारा मरुभूमि रहेको छ। अप्सन नम्बर बी भनेका चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 11, आजको अन्तिम क्वेसन है। तपाईँको अब अफ्रिका महादेश टपिक पनि सकिन्छ, अफ्रिका महादेशको बारेमा क्वेसनहरू पनि सकिन्छ। निकै इम्पोर्टेन्ट क्वेसनहरू मात्र राखिदिएको छु मैले है। कुन महादेशलाई चाहिँ कालो अर्थात् अँध्यारो महादेश भनेर चिनिन्छ भन्ने क्वेसन। कुन महादेशलाई कालो अर्थात् अँध्यारो महादेश भनेर चिनिन्छ भन्ने क्वेसन। अफ्रिका महादेश, एसिया महादेश, युरोप महादेश र अप्सन डीमा रहेको छ अस्ट्रेलिया महादेश। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, तपाईँको अन्तिम क्वेसन रहेको छ। यसपछि हामी सकेसम्म भोलिको क्लासमा चाहिँ उत्तर अमेरिका महादेशको बारेमा एकदम इम्पोर्टेन्ट क्वेसनहरू लिएर तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गराउन म उपस्थित हुने नै छु है। यदि क्लास जोइन गर्ने हो, क्लासमा जोडिने हो भने नम्बरमा सम्पर्क गरेर तपाईँ क्लासमा जोडिन सक्नुहुनेछ है। खासै गाह्रो छैन, राम्रोसँग अध्ययन गर्ने हो भने प्री क्वालिफिकेसन इक्जाम पास गर्न गाह्रो छैन है, गाह्रो छैन। के भन्नुभएको छ क्वेसन नम्बर 11 को अप्सन नम्बर ए अफ्रिका महादेश, अफ्रिका महादेश, अफ्रिका महादेश भन्दै हुनुहुन्छ। एकदम राइट आन्सर। अफ्रिका महादेशलाई चाहिँ कालो अर्थात् अँध्यारो महादेश भनेर पनि चिनिन्छ है। अप्सन नम्बर ए भनेका चाहिँ मिलाउनु भएको छ। ल, तपाईँको क्लास चाहिँ यति नै रह्यो आज। तपाईँलाई चाहिँ आजको यो क्लासमा चाहिँ मैले यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ र तपाईँको चाहिँ अफ्रिका महादेशको बारेमा निकै इम्पोर्टेन्ट क्वेसनहरू पनि प्र्याक्टिस गराइसकेँ। अब तपाईँको भोलिको टपिक भनेको उत्तर अमेरिका टपिक रहेको छ। यो बाटोमा तपाईँलाई इम्पोर्टेन्ट क्वेसनहरू मात्रै प्र्याक्टिस गराउला है। र तपाईँले यदि खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, क्लासमा जोडिने हो, एकदम बेसिक लेभलदेखि तयारी गर्ने हो, त्यसै गरी अहिले लोकसेवाले सार्वजनिक गरिदिएको सबै सङ्गठित संस्थाको प्री क्वालिफिकेसन इक्जामको लागि तयारी गर्ने हो, एकदम बेसिक लेभलदेखि अध्ययन गर्ने हो, क्लासमा जोडिने हो, दिल्ली तपाईँ चाहिँ दिल्लीको बेसमा अनलाइन क्लासमा जोडेर एकदम बेसिक लेभलदेखि तयारी गर्ने हो भने स्क्रिनमा नम्बर छ, नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ तपाईँले क्लास लिनु होला भन्दै आजको यो क्लासबाट म बाहिरिन चाहे। हवस् त, धन्यवाद।